Midas E-Class Audiovisual Lessons.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज समय सन्दर्भमा हामी संविधान निर्माण प्रक्रिया र अबको राजनीति कसरी अगाडि बढ्छ त्यसमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य कर्णबहादुर थापा। स्वागत छ।
धन्यवाद।
जस्तो अब संविधानको मस्यौदा गाउँ गाउँमा वितरण गरियो, राय सुझाव सङ्कलन गरेर अब त्यसलाई एकीकृत गरेर आज सायद संविधान सभामा पेश हुँदैछ। अब यो राय सुझाव सङ्कलनको क्रममा तपाईँ कहाँ कहाँ पुग्नुभयो?
म मेरो निर्वाचन क्षेत्र बाजुरा जिल्लामा गएँ र खास गरी मेरो जिम्मेवारीका हिसाबले त्यहाँ गएँ। तर त्यहाँ पुग्ने सिलसिलामा सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलका सबै जिल्लामा पनि हामीले जाने अवसर प्राप्त भयो र मध्यपश्चिमाञ्चलको हुम्लामा त हामी एक दिन बस्यौँ र त्यहाँ पनि धेरै अन्तर्क्रियाहरू भए। र अहिले हामीले साँच्चै भन्ने हो भने एउटा खास जानुपर्ने परिस्थितिका कारणले सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलका सबै जिल्लामा पुग्यो र त्यहाँ एक खाले मान्छेहरूसँग भेटघाट हुने, अन्तर्क्रिया हुने, उहाँहरूको भावना बुझ्ने त्यो खालको काम चाहिँ गर्ने एउटा अवसर प्राप्त भयो।
परिस्थिति चाहिँ कतिको सहज थियो?
त्यो ठाउँमा त एकदमै उत्साहजनक जनताको उपस्थिति, अहिलेको संविधान जारी हुन्छ र यो जारी गर्न लागि संविधानमा जो मस्यौदा, प्रारम्भिक मस्यौदा जनताका बिचमा पुग्यो, अत्यन्त उत्साहको स्थिति र उनीहरूले अब नयाँ नेपाल निर्माण गर्नका निम्ति एउटा ढोका खुल्ने भयो, अब हामी शान्ति कायम हुने भयो, समृद्धितर्फको यात्रा हाम्रो प्रारम्भ हुने भयो भनेर अत्यन्त उत्साहको स्थिति थियो। र त्यहाँ कस्तो खालको अवस्थासम्म रह्यो भने यो अहिलेको जो मस्यौदा निर्माणको प्रक्रियामा सामेलै नभएका र त्यसलाई विरोध गरिरहेका राजनीतिक पार्टीहरू, खास गरिकन विप्लव माओवादीदेखि लिएर वैद्यले नेतृत्व गर्नुभएको माओवादीका नेताहरूको पनि सहभागिता रह्यो। यो संविधान निर्माणको प्रक्रियामा अलग रहेका राप्रपा लगायतको यहाँ विभिन्न ठाउँमा उहाँहरूको विरोध व्यवधान छ, यद्यपि उनीहरूको उपस्थिति संविधान सभामा छ, उहाँहरूको पनि शान्तिपूर्ण ढङ्गले उहाँहरूले आएर आफ्ना कुराहरू राख्नुभयो। र यो अहिलेको सुझाव सङ्कलनको यो जो महाअभियान हो राष्ट्रकै, त्यसमा उहाँहरूको सक्रियतापूर्वक सहभागिता रह्यो र आफ्ना रचनात्मक सुझावहरू पनि उहाँहरूले दिनुभयो।
अब यहाँ क्वेसन के रह्यो भने जस्तो हामीले यसलाई महाअभियान भन्यौँ, अब सबैको उत्साहजनक सहभागिता पनि भन्यौँ, तर केही मान्छेहरूले प्रश्न के उठाएका छन् भने यो राय सुझाव दिने खास सर्वसाधारण थिएनन्, गाउँ गाउँमा मस्यौदा पनि पुग्न सकेन, गाउँ गाउँमा राय सुझावको निम्ति अभियान पनि सञ्चालन गर्न सकिएन। सदरमुकामलाई लगायत केही महत्त्वपूर्ण ठाउँमा दुई चार ठाउँमा यसो एउटा कार्यक्रम गरियो, ती ठाउँमा कार्यकर्ताहरू भए, केही टाठाबाटाहरूको उपस्थिति रह्यो, जो खास सर्वसाधारण हो उनीहरूको सुझाव लिन सकिएन भन्ने एउटा प्रश्न हो।
यसमा म अलिकति सच्याउन चाहन्छु। यो प्रचार कसरी भइरहेको छ भन्ने कुरा एउटा पक्ष हो, तर अब जस्तो बाजुरा जिल्ला भनेको नेपालकै अत्यन्त दुर्गम पहाडी जिल्ला, मानव विकास सूचाङ्कमा पनि 75औं स्थानमा रहेको जिल्ला हो। म त्यहाँ गएर हामीले त्यहाँ के प्रबन्ध गऱ्यौँ भने हामीले मस्यौदाका कपीहरू समयमै सचिवालयका कर्मचारीहरू अगाडि नै जानुभएको थियो, उहाँहरूले गाउँ गाउँमा त्यो मस्यौदाका कपीहरू पुगेका छन्। बाजुरा जिल्लाको बिछ्या भनेको हुम्लासँग जोडिएको अत्यन्त विकट ठाउँ हो। यता गोत्री सापाटादेखि लिएर कुनै पनि ठाउँमा नपुगेको छैन र सबै गाउँ विकास समितिका मान्छेहरूमा कम्तीमा 150, 200, 300 अहिलेको यो अवस्थामा पनि बर्खाको सिजन छ, त्यो बेला उहाँहरू भेला जम्मा भएर सबैले आफ्ना सुझावहरू लिखित रूपमा प्रत्येक गाउँ विकास समिति, त्यो 24वटा गाउँ विकास समिति छन् र एउटा नगरपालिका छ, ती सबैको भेला जम्मा भएर त्यसरी सुझावहरू आए। हरेक विद्यालयका शिक्षकहरूदेखि लिएर विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूले आफैले पनि उहाँहरूले सुझावहरू पढेर प्रत्येक धारा धारामा जे उहाँहरूलाई लागेको छ त्यो सबै धारा दफा उपदफा भनेर पल्टाउँदै उहाँहरूले यसमा यो हुनु पर्यो, शब्द शब्द पनि के लागेको मैले देखाएको छु। यो गलत प्रकारको प्रचार गरेर हिँड्नेहरूको एउटा जमात छ, यो जमातले यो देशमा कुनै हल्ला गरिदिन्छ र हल्लाका पछि मजाले हामी पुगेका छौँ भन्नाले राज्यको संयन्त्र पुगेको छ र जे गर्नुपर्ने हो त्यो पुगेको छ।
त्यसो भए हामी गाउँ गाउँमा पुगेका छौँ त,
जहाँसम्म टाठा बाठाहरू मात्रै उपस्थित भए भन्ने कुरा छ नि, यस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने संसारको कुनै यस्तो उदाहरण हुँदैन जहाँ कुनै केही कुरा सुझाव लिन जानुहोस् या कुनै काम गर्न जानुहोस्, आम जनताको सहभागिता र सबैको सहभागिता कहीँ पनि हुँदैन। त्यो नहुने र असम्भव कुरा हो।
तर देश उनीहरूलाई प्रतिनिधित्व गर्ने वर्ग चाहिँ त्यहाँ हुन्छ।
छ होइन, उहाँहरूलाई आह्वान गरिएको छ। हरेक जिल्ला जिल्लामा अहिले एफएमहरू, एउटा जिल्लामा कम्तीमा 3-4 वटा एफएमहरू छन्, रेडियोहरू छन्, त्यसपछि पत्र पत्रिकाहरू, जस्तो बाजुरा जस्तो जिल्लामा 3टा पत्रिका दैनिक निस्किने पत्रिका, दैनिक पत्रिकाहरू चल्छन्, सबैले प्रचार गरेको छ। अनि प्रमुख जिल्ला अधिकारीले सबैलाई भेला गराएर कार्यालयका प्रमुखहरूलाई ल यसमा सुझाव दिनुहोस् भन्यो। सरकारले त 2 दिन त बिदै दियो नि, होइन, सबैलाई सहभागी तपाईँहरू हुनुहोस् भनेर भन्यो।
हो,
त्यसपछि सहभागिताको कुरा भनेको के हो भने जस्तो भोटिङ अधिकार हुन्छ नि, भोटिङ अधिकार जबरजस्तीको अधिकार होइन, शैक्षिक हो त्यो।
100%, 100% भोटिङ पनि हुँदैन।
100% भोटिङ पनि हुँदैन, संसारको कुनै पनि कुरामा हुँदैन। अर्को त्यो अधिकारै कस्तो हो भने तपाईँको सक्रियता पनि चाहिन्छ, रुचि पनि चाहिन्छ र उसको आफ्नै सक्रियताका आधारमा मान्छे जाने नजाने हुन्छ,
जनसङ्ख्या जति छ प्रत्येक व्यक्तिलाई सोधेर उसको राय त्यहाँ सङ्कलन गर्न पनि कठिन छ, त्यसलाई इन्क्लुड गर्न पनि असम्भव छ।
त्यो सम्भव छैन। र फेरि सुझाव दिन आफै पनि मान्छे जानु पर्यो। मलाई लाग्छ कि अहिलेको यो जुन उपस्थिति छ, जुन रुचि र चासो जनताले देखाएका छन्, यो असाधारण छ, यसको महत्त्वलाई घटाउन मिल्दैन।
हो, यसको महत्त्वलाई घटाउनु हुँदैन। प्रश्न चाहिँ कहीँ महत्त्व घट्छ कि भन्नेमा हो, किनभने जुन जुन बुँदाहरूमा उहाँहरूले राय सुझाव दिनुभएको छ तिनीहरू चाहिँ अब संविधानमा इन्कर्पोरेट हुन्छ कि हुँदैन भन्ने सबैभन्दा ठुलो प्रश्न छ। महत्त्व त हामी घटाउनु हुँदैन भनिरहेका छौँ, तर महत्त्व घट्ने सम्भावना पनि प्रबल देखिया छ। त्यसमा चाहिँ के छ यहाँको भनाइ?
जनताका रायहरूलाई, सुझावहरूलाई, उहाँहरूका भनाइहरूलाई, टिप्पणीहरूलाई सम्मान गर्नुपर्छ। सुझाव भनेको फेरि सुझावकै तहमा बुझ्नुपर्छ। सुझाव भनेपछि त यही संविधान सभामा 601 जना हुनुहुन्छ, सबैका अलग अलग विश्लेषण छन्, बुझाइहरू छन्, फरक फरक पृष्ठभूमिबाट आउनु भएको छ, सबैका कुरा त तिनै 601 का पनि संविधानमा पर्दैन नि। त्यसैले सुझाव जुन आएका छन्,
बहुसङ्ख्यकले के भन्छन्?
बहुसङ्ख्यकले भनेका कुराहरूलाई केलाउनुपर्छ। र फेरि सुझाव भनेको कस्तो हुन्छ भन्ने एउटा म तपाईँलाई अलिक व्यवहारिक कुरा गर्न चाहन्छु। अहिले प्रचार धेरै भएको म सुन्छु कि सुझाव दिनेले त ठ्याक्क उसलाई के लाग्यो केमा आफ्ना कुरा राखेर हिँड्छ जान्छ। तर यो सिँगै अहिलेको जो मस्यौदा छ, यो मस्यौदामा राखिएका विषयवस्तुहरू अहिले एकछिन एकपटक कसैले खुसुक्क कुनै एउटा कोठामा बसेर लेखिएका चिजहरू होइनन्। संविधान सभामा जस्तो उपस्थिति छ अहिले राजनीतिक पार्टीहरूको, विगतको संविधान सभाले समेत गरेका निर्णयहरू, त्यसका सकारात्मक नकारात्मक त्यसका अन्तर सम्बन्धित सबै विषयहरूलाई केलाएर अनि अहिलेको राजनीतिक शक्ति सन्तुलनको साझा दस्तावेजका रूपमा अहिलेको यो मस्यौदा आएको छ। यो कुरा अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले सुझाव दिनेलाई त एकपटक आफूलाई के लाग्यो त्यो उहाँहरूले भनेर हिँड्नुभयो। कति चिजहरू उहाँहरूले दिनुभएका सुझावहरू संविधानभित्रै अर्को कुनै धारामा या कुनै ठाउँमा व्यवस्था पनि भएको छ भने सुझावै पनि त्यो अन्तिम र अन्तिम सत्य होइन।
यहाँनिर कुरो क्लियरै गरौँ। अब तपाईँको पार्टीको केन्द्रीय कमिटीको बैठक पनि चलिरहेको छ, त्योभन्दा अगाडि पोलिट ब्युरो पनि बस्यो। यहाँका पार्टीका केही पदाधिकारीहरू र केही अन्य नेताहरूका सार्वजनिक अभिव्यक्ति पनि हामी सुनिरहेका छौँ र जनताको सुझावको निम्ति हिमालय टेलिभिजनको तर्फबाट हामी पनि विभिन्न ठाउँमा गएका थियौँ। अब के भने जुन प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरो छ त्यसमा हामीले पनि महसुस गरेको कुरा के हो भने अधिकांश जनताले त्यसमा आफ्नो अभिमत जाहेर गरेका छन्। अब हामी जनताको सुझावलाई यदि महत्त्व दिने हो भने त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको त्यो कुरालाई चाहिँ हामी आउने संविधानमा कसरी एड्रेस गर्छौँ?
जनताले दिएको सुझाव अत्यन्त सम्मान गर्न लायक छ, तर हामीले बुझ्नु के पर्छ भने संविधानमा कुनै विषयवस्तुहरू राख्दा एउटा धारामा रहेको कुनै व्यवस्थालाई हामीले परिवर्तन गर्यौँ भने संविधानका धाराहरू, संविधानका प्रावधानहरू अन्तर सम्बन्धित हुन्छन्। जस्तो यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति कार्यकारी हुनुपर्छ भनेर जनताको भावनाको पछाडिको चुरो के हो भने यो कुन राजनीतिक पार्टीले के उठाएका थिए त्यति राजनीतिक पार्टीको त्यो कुनै मान्यताप्रतिको समर्थन या विरोध होइन।
त्यसको होइन होइन हो,
त्यो प्रत्यक्ष ढङ्गले आफै सामेल भएर राज्यको प्रमुख छान्न पाइन्छ या वडाको, चाहे वडाको होस् तपाईँ यहाँ त बढी चाहिँ चर्चा अहिले कार्यकारी प्रमुख भन्ने कुरा भएको छ। वडा अध्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरा त 100% सबैले भनेका छन्।
त्यही त, त्यो कुरालाई सिम्बोल मान्दै प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो भन्ने जनताको यो भावनालाई चाहिँ सिम्बोल मान्दै हामीले वडादेखि माथिल्लो स्तरसम्म प्रत्येक निकायमा निर्वाचन प्रणालीसम्ममा यो कुरालाई किन सुधार नगर्ने?
त्यो पनि सुधार गर्न सकिन्छ। सुधार गर्न सकिने ठाउँ मैले कहाँ देखाएको छु भने मैले चाहिँ फेरि एउटा जिम्मेवार राजनीतिक पार्टीको म संविधान सभाको सदस्यका पनि हैसियतले म मस्यौदा समितिमा पनि छु। त्यो गर्दाखेरि जस्ता जस्ता छलफलहरू छन् र जस्ता जस्ता दृष्टिकोणहरू छन्, जे कारणले गर्दाखेरि अहिले 16 बुँदेको प्रकाशमा यो मस्यौदा बनेको छ, त्यसमा के हो त भन्नुहुन्छ भने 16 बुँदेले के भन्यो मूलभूत रूपमा कुरा भने जे 16 बुँदेमा सहमति भएको छ त्यसलाई चाहिँ फेरि संविधान सभाले पनि स्वीकार गरेर त्यो संविधान सभाका सबै प्रक्रियाबाट मस्यौदा समितिमा पनि ती सबै कुराहरू चाहिँ सहभागी गराएर यता आएको छ। त्यसले के भन्यो त भन्दाखेरि जे कुरा सहमति भएका छन्, अहिले त सबै राजनीतिक पार्टीको सहमति नभइकन त संविधान बन्दैन, किनकि दुई तिहाईले पारित गर्नुपर्छ, दुई तिहाई नभएर संविधान बन्दैन। प्रत्येक धारा र सिँगै संविधानलाई दुई तिहाईले पारित गर्नुपर्छ। कुनै पनि राजनीतिक पार्टीसँग अहिले एक तिहाईभन्दा बढी छैन। सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस छ, उसँग पनि एक तिहाईभन्दा बढी छैन, अनि एमालेसँग छैन। सबै नमिली हुँदैन। सबै मिल्नका लागि त्यहाँभित्रका विषयवस्तुमा जेमा मिलेको छ त्यो चाहिँ संवैधानिक व्यवस्था हुन्छ। जे विषय फरक छन्, यदि सहमति नेपाली काङ्ग्रेस, एमाले र माओवादीका बीचमा र इन्क्लुडिङ विजय गच्छदारले नेतृत्व गर्नुभएको मधेस आधारित दल, उहाँहरूको सहमति बेगर कुनै पनि विषयवस्तुहरू अहिले संवैधानिक व्यवस्थाका रूपमा अगाडि बढाउन सकिने अवस्था छैन।
फोरम लोकतान्त्रिक यहाँनिर
अनि त्यसैले म एकैछिन एउटा लाइन जोड्छु। अनि जे विषयहरू राम्रा छन्, उचित छन्, ठिक छन्, जो अहिले सहमत हुन सकिएन, ती विषयवस्तुलाई फरक मतका रूपमा लिएर जाने सहमति हो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जनताको जो कार्यकारी निर्वाचित हुनुपर्छ भन्ने प्रकारको मत छ, त्यसको म चुरो के बुझ्छु भने जनताले आफ्नो सहभागितामा आफैले मतदान गरेर आफ्नो नेता बनाउन चाहन्छ। त्यस्तो व्यवस्था भयो भने त स्वाभाविक रूपमा त्यो हुनुपर्छ त भन्छ नि।
त्यही त प्रत्यक्ष निर्वाचित कार्यकारी लगायत अन्य सुझावहरू पनि छन्, धर्मका कुरा छन्, शासकीय स्वरूपमा प्रदेश सङ्ख्या सीमाङ्कनका कुरा छन्। अब एउटा नेता सांसद हुनुको निम्ति उसको योग्यताको कुरा छ, उसको उमेरका कुराहरू छन्, होइन? विविध कुराहरूमा उहाँहरूका सुझाव छन्। अब प्रमुख राजनीतिक दलहरूले चाहे 16 बुँदे सहमति गरून्, चाहे त्यो 16 बुँदे सहमतिलाई संविधान सभाले अपनत्व लिएको होस् अथवा त्यसमाथि छलफल भएर जेसुकै होस्, हामीले त मस्यौदै बनाइसक्यौँ नि। अब मस्यौदा परिमार्जनको निम्ति हामीले जनताको सुझाव लिएको हो, होइन? यदि हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, लोकतान्त्रिक मान्यतालाई हामी आत्मसात गर्छौँ र जनता सर्वोपरि हुन् भन्ने ठान्छौँ भने हामी 16 बुँदे सहमति लगायत संविधानको यो मस्यौदामा जनताको यो अभिमत आयो है भनेर हामी दलहरूले त्यसलाई सुधार गर्ने आँट चाहिँ किन गर्न सक्दैनौँ?
पण आँट नगर्ने प्रश्नै छैन। जस्तो मैले भने नि तपाईँलाई, मैले भन्न खोजेको मात्रै कुरा के हो भने नेकपा एमाले प्रत्यक्ष कार्यकारीको उसको त घोषणापत्रमै थियो, हामी त त्यसमा कहिले असहमत हुनै सक्दैनौँ, हिजैदेखि सहमत थियौँ।
घोषणापत्रमै छ।
तर यहाँनिर बुझ्नुपर्ने कुरा नेपाली जनतालाई म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने यो टेलिभिजन सुनिरहनुभएका आम दर्शकहरूलाई नेकपा एमाले आफ्ना मान्यतामा अडिएर, नेपाली काङ्ग्रेसले आफ्नै मात्रै मान्यतामा अडिएर, माओवादी या अरू कुनै दलले आफ्नै मात्रै मान्यतामा अडिएको यदि हुन्थ्यो भने मस्यौदै बन्दैन थियो, संविधान बन्न सम्भव थिएन। त्यसैले हामीले के भन्यौँ भने न्यूनतम रूपमा अहिलेका निम्ति हाम्रो देशलाई अगाडि बढाउनका निम्ति संविधानले त हामीलाई दिशा दिने हो, बाटो देखाउने हो, त अहिलेका निम्ति यति कुरा चाहिँ सहमति भयो। जेमा सहमति हुँदैन ती कुरालाई पछि पनि हामी परिवर्तन गर्न सक्छौँ भन्यौँ।
अब राजनीतिक दलहरूबीच आफूमा भएको समझदारी यदि हामी परिवर्तन गर्न अहिले हिचकिचाइरहेका छौँ भने यो सुझाव लिनुको अर्थ के हो भने
अनि सुझाव त किन के हो भन्नुहुन्छ भने एउटा प्रक्रिया पनि हो, जनताको अपनत्वको त्यसो होइन, औपचारिकताका लागि होइन, कतिपय चिज यसको पनि महत्त्व हुन्छ कि यसको महत्त्व के हुन्छ भन्नुहुन्छ भने
एउटा औपचारिकताको लागि मात्रै त्यो हो भने दलहरूबीच जे जे तपाईँहरूको आफ्नो अडान छ, काङ्ग्रेस एमालेको यहाँले भने जस्तै अडानहरू छन्, ती अडानहरू छन्, तर जनताले एउटा बीचको बाटो दिए त तपाईँहरू प्रत्यक्षमा जानुहोस्, प्रत्यक्ष निर्वाचितमा जानुहोस्, शासकीय स्वरूपमा प्रदेश सङ्ख्या यसो गर्नुहोस्, सीमाङ्कन टुङ्ग्याइहाल्नुहोस्, धर्ममा धार्मिक स्वतन्त्रतातर्फ जाँदा बेटर हुन्छ, यो प्रकारका सुझावहरू दिइसकेपछि यो दबावले त तपाईँहरूलाई अर्को एउटा सहमति गर्न प्रेरित गर्नुपर्ने हो नि।
अनि मैले के भनिरहेको छु भने मेरा तर्फबाट भन्दा म जुन पार्टीसँग सम्बन्धित छु त्यसो भन्दा त हामी त कार्यकारी निर्वाचित प्रधानमन्त्रीको पक्षमा थियौँ, जनमत त्यस ढङ्गले आएको छ, सुझाव त्यसरी आएको छ, यसलाई चाहिँ एकदम ठिक भन्न सकिन्छ। तर त्यसका लागि सच्चिनु को पर्यो भने, सहमत को हुनु पर्यो भने जो त्यसमा सहमत छैन अर्थात् नेपाली काङ्ग्रेस।
नेकपा माओवादी, उहाँहरू सहमत हुनुहुन्छ भने हामीलाई आपत्ति छैन। तर म अहिले तत्काल के देखिरहेको छैन भने यस विषयमा जनताले पो अहिले सुझाव दिए त, हामी त बहस गरिरहेका छौँ नि त, विगत एक वर्षदेखि त संविधान सभामा गरिरहेका छौँ, यही संविधान सभामा विगतको 4 वर्षको संविधान सभामा पनि बहस भएको थियो, त्यो कुरा मिलेको विषयभित्र परेको छैन। मिल्यो भने आपत्ति छैन र एमालेका तर्फबाट त हामी त झन् एकदम यसलाई त हार्दिक रूपमा नै स्वागत गर्छौँ। तर एउटा विषय के छ भने कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुने व्यवस्था गरियो भने अहिलेको निर्वाचन प्रणालीमा परिवर्तन गर्नु जरुरी हुन्छ। समानुपातिक प्रणालीलाई पनि त हामीले अपनाएका छौँ। हामीले त प्रतिनिधि सभामा अघिल्लो बेला एमाले र काङ्ग्रेसका बिचमा त 9 बुँदे सहमतिमा प्रतिनिधि सभामा हामीले सबै प्रत्यक्ष निर्वाचित भनेर राखेका थियौँ, तर मानिएन नि। एउटा विषयवस्तु उठ्दा चाहिँ एक खालको प्रणाली भन्ने, अर्को खालको विषयवस्तु त्यससँग मिल्दोजुल्दो हुनुपर्छ। त्यस कारणले गर्दा यो जटिल छ। र अर्को म चाहिँ मेरो पार्टी म आफै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा हो, तर त्यो नेपालमा अभ्यास भएको छैन र त्यसका केही जटिलताहरू छन्, किन त्यसलाई हामीले अभ्यासबाट अगाडि बढेका छैनौँ नि। प्रधानमन्त्री एउटा प्रत्यक्ष निर्वाचित हुने भयो, अनि एउटा चाहिँ प्रधानमन्त्री निर्वाचित हुने एउटा पार्टीको संसदमा अर्को बहुमत पनि हुनसक्छ, चल्छ कसरी? हामीले त्यो अभ्यासमा गइसकेका छैनौँ। यस्ता अभ्यासहरू दुनियाँका अरू केही मुलुकहरूले गरेका छन् र तिनीहरू फेरि पछाडि फर्कनु परेको छ। भन्नुको मतलब अहिले चाहिएको नेपाली जनतालाई र हाम्रो राष्ट्र र यो समाजलाई के हो भने एउटा स्थायित्वको निम्ति भनेर त्यो हामीले भन्यौँ। र अहिलेको हामीले जो संसदीय जुन पुरानो ढङ्गको हामीले अभ्यास गरेका थियौँ त्योभन्दा अलिकति भिन्न ढङ्गले अविश्वासका अविश्वास प्रस्ताव ल्याएर एकदम सरकारको अस्थिरताको स्थितिको अन्त्य गरेर हामी एउटा स्थिर प्रकारको सरकार दिने, राजनीतिक स्थिरता कायम गर्ने, राष्ट्रको समृद्धिका निम्ति यो अस्थिरताको पनि एउटा कारण हो यो देश अगाडि नबढ्नुमा भन्ने आधारमा हामीले यो कुरा गरेका हौँ, होइन?
त्यो त सरकारलाई बलियो बनाउनको निम्ति अविश्वास प्रस्ताव कहिले ल्याउने त्यस सम्बन्धी व्यवस्था त गरिएको छ नै हो।
हो, त्यो हामीले गरेका छौँ अहिले। त त्यसैले अहिले म अधिकतम सहमति जेमा भएको छ त्यसैमा हुन्छ जस्तो लाग्छ।
यहाँ एउटा खतरा के छ भने हामी पनि विभिन्न जिल्लामा पुगेका थियौँ। जनता, अधिकांश जनताबाट के पाइयो भने उहाँहरूले जुन सुझाव दिनुभएको छ त्यो आफूले दिएको सुझाव कति नम्बरमा दर्ता भएको छ होइन लगायत ती कुराहरू उहाँहरूले नोट गरेर बस्नु भएको छ। यदि आफूले दिएका सुझावहरू संविधानमा संलग्न गराइँदैनन् भने त्यसपछि हामी हाम्रा सभासदलाई जानेका छौँ होइन। यो खतराको घन्टी तपाईँहरूमाथि त उभिरहेछ।
अनि त्यसमा हामीले सामना गर्नुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु र जनताको मतलाई सम्मान गर्न चाहन्छु कि नेपालमा भएको के छ भने व्यवहारबाट प्रमाणित र पुष्टि भएको कतिपय विषयवस्तुहरू यस्ता हुन्छन्, ती राम्रा हुन्छन्, उचित हुन्छन्, ठिक हुन्छन्, तर सबै त्यसमा सहमत हुन सक्दैनन् तत्काल, तर पछि सहमत हुन्छन्। उदाहरणका लागि 47 सालको संविधान जारी गर्ने बेलामा नेकपा एमालेका 27वटा बुँदाहरू असहमतिका थिए। त्यही बेलामा लडाइँ लडेर यदि हाम्रा कुरा मान्ने हो भने मान्नुहोस्, होइन भने संविधान जारी हुँदैन भने भए 47 सालको संविधान बन्दैन थियो। नेकपा एमाले त्यो शक्ति राख्थ्यो। तर नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक पार्टी भएको हुनाले उसले के भन्यो भने अहिलेका निम्ति जेमा सहमति भयो नेपाली काङ्ग्रेस त्यो बेलाका आन्दोलनकारी शक्तिहरूका बीचमा संविधानलाई अगाडि बढाउँ, किनकि अवरोध गर्नु हुँदैन, हाम्रा चाहिँ यी फरक छन् है भनेर भन्यो। नेपाली काङ्ग्रेस जुन 47 सालमा संविधान जारी गर्ने बेलामा सहमत नभएको नेपाली काङ्ग्रेस कहिले आएर सहमत भयो त भन्दाखेरि 63 सालमा आएर चाहिँ सहमत भयो। यो नेपालमा यस्ता घटनाहरू पनि छन्। ठिक र उचित कुरा कदर हुन्छ, यो राष्ट्रको सम्पत्तिका रूपमा रहन्छ र उचित कुरा फेरि कार्यान्वयन पनि हुन्छ र त्यो स्वीकार्य पनि हुन्छ।
यहाँ एउटा
त्यसैले म विनम्रताका साथ नेपाली जनतालाई के भन्न चाहन्छु भने जनताका बीचमा गएर पनि हामी भनौँला, जनताले सोच्नुभएका अत्यन्त राम्रा र सुन्दर पक्षहरू पनि छन्, ती अहिले संविधानमा लेखिनका निम्ति नेपालका राजनीतिक पार्टीहरूले एकमत नभइकन त्यो अगाडि बढ्न सक्दैन। त्यसको मतलब यो होइन कि जनताको मतको अनादर हो, यो आदरै गर्छौँ हामी।
यहाँनिर एउटा गम्भीर प्रश्न छ एमालेमाथि। गम्भीर प्रश्न के छ भने 16 बुँदे सहमतिबाट दायाँ बायाँ नगरिकन संविधान हामी जारी गरिहाल्नुपर्छ भनेर एमाले नेतृत्वले जुन तरिकाले भन्दैछन् त्यो भित्रको एउटा विश्लेषण के भइरहेको छ भने साउन 31 मा संविधान जारी गर्ने, त्यसपछि नेतृत्व एमालेको नै हो, यो त विपक्षी दलले भनिरहेकै छन्। अब त्यसकारण अब यो अब अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको पछि लाग्दा होइन, अब सङ्घीयताको सीमाङ्कनका नामाङ्कनका दुनियाँभरका कुराहरू अहिले टुङ्ग्याउनु भन्दा यो संविधान निर्माण प्रक्रिया नै लम्बिन्छ र अन्ततः एमाले पाइसकेको नेतृत्व पनि गुम्न सक्छ भन्ने एउटा त्यो किसिमको त्रासबाट एमाले गुज्रिरहेको छ र त्यसैको रियाक्सन अहिले यो सबै हो।
त्यसो होइन। म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने नेकपा एमाले नेतृत्व लिनका निम्ति या हाम्रो पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्नका निम्ति भनेर हतारिएको, एमाले हतारिएको नेतृत्व लिन छैन। नेकपा एमाले नेपालका अनेक राजनीतिक मुद्दाहरू, जे जस्ता बहसका विषयवस्तुहरू छन्, जे जस्ता उल्झनहरू छन् र समस्याहरू छन्, ती सबै कुरामा आफ्ना धारणा दृष्टिकोण राखेर नेतृत्वदायी भूमिका उसले वैचारिक सैद्धान्तिक रूपमा नै लिइरहेको छ।
त्यसो हो भने ठ्याक्कै मेरो पूरक प्रश्न, त्यसो हो भने संविधान सभाको आयु त अझै छ नि। अब सीमाङ्कन अहिले गरिहालौँ, सीमाङ्कन टुङ्गिन पनि सक्छ भन्ने किसिमको प्रधानमन्त्री लगायत अन्य मान्छेहरूको भनाइ पनि, नेताहरूको भनाइ पनि आइसक्यो र जनताको सुझाव पनि सकभर सीमाङ्कन टुङ्ग्याउँदा राम्रो हुन्छ भन्ने छ। लगायत प्रत्यक्ष निर्वाचित कार्यकारी, धार्मिक जो विभिन्न किसिमका अन्य कुराहरू छन्, यी कुराहरूलाई यसो हामीले दुई चार समय, केही घन्टा अथवा महिना मन्थन गरेर यदि हामीले बरु ढिलै भए पनि संविधान ल्याउने हो भने त्यो त दिगो हुन्छ, परिपक्व हुन्छ नि। अपूर्ण संविधान किन ल्याउने?
होइन, अपूर्ण संविधान त पूर्ण र अपूर्ण हुँदैन। एउटा कुरा म तपाईँलाई स्पष्ट गरौँ, संसारका कुनै पनि संविधान पूर्ण र अपूर्ण हुँदैनन्। अहिले जे प्रचार गरिएको छ
होइन, हामी त सङ्घीयतालाई त पोस्टपोन गरेर संविधान ल्याउँदैछौँ नि।
पोस्टपोन गरे होइन, हामी अहिले जे कुरामा सहमत हुन सक्यौँ र अहिले नै संविधानमा हामीले राख्न सकिने कुरा भयो त्यसलाई अगाडि बढाउँ। जे विषयवस्तुहरू के गर्यौँ त संहिताका बारेमा भन्दा त्यसको सङ्ख्या कति हुन्छ भन्दा 8मा सहमति भयो, जे सहमति भयो त्यो अगाडि बढ्यो। अनि त्यसको सीमाङ्कन भन्ने विषय कस्तो हो भन्दा हामी संविधान सभाका सदस्यहरू छौँ, हामी सीमाङ्कन गर्ने सन्दर्भका हामी विज्ञ विशेषज्ञ केही पनि होइनौँ। हामीलाई सबै भूगोलको बारेमा, देशैभरिको भूगोल कहाँ काट्ने, कसरी काट्ने, त्यसको सबै फेरि नापतौल गर्नु जरुरी छ। कसरी भन्नुहुन्छ भने
होइन, सीमाङ्कन विषय त प्राविधिक मात्र होइन, राजनीतिक पनि हो नि।
उनीहरू राजनीतिक हो, राजनीति त हामीले निर्णय टुङ्ग्यौँ त, राजनीति के भन्यौँ त भन्दा त्यो काम कसले गर्छ भन्दाखेरि विज्ञहरूले गर्छ। विज्ञको एउटा आयोग बन्छ, आयोगले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन व्यवस्थापिका संसदमा जान्छ, व्यवस्थापिका संसदमा छलफल हुन्छ, व्यवस्थापिका संसदको 2/3 बहुमतले त्यसलाई स्वीकार गर्छ।
अब यहीँनिर यदि विज्ञहरूले दिएको राय सुझाव तपाईँहरूले मान्ने हो भने हिजोका दिन झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरको जुन विवाद भयङ्कर ठुलो रूपमा आएको थियो होइन, त्यो विवाद ती जिल्लाहरूको बारेमा आयोगले जे सुझाव दिन्छ त्यो अक्षरशः मान्छौ भन्न सक्नुहुन्छ?
त्यस कारणले यो राजनीतिक हो। अनि अक्षरशः मान्ने भन्ने हुँदैन। सुझाव भनेको त फेरि म तपाईँलाई के भन्न चाहन्छु भने विज्ञले पनि सुझाव दिने हो, निर्णय गर्ने अधिकार भनेको व्यवस्थापिका संसदलाई हुन्छ, त्यो बेला कायम रहेको। अनि त्यसले त छलफल गर्छ। र एउटा अलिकति अस्पष्ट कुरा जस्तो के आउँछ यो प्रचार भने राजनीतिक पार्टीहरू, राजनीतिक दलका नेताहरू जो संविधान सभामा छन् या अनेक ठाउँमा उनीहरू भूमिकामा छन्, तिनीहरू चाहिँ देश बिगार्न मात्रै खोज्ने, अनि देशमा समस्या मात्रै खडा गर्न खोज्ने, अनि अरूलाई बढी चिन्ता छ जस्तो प्रकारको प्रचार म बडा दुखद प्रकारको प्रचार देख्छु कि त्यो त हामी जायज छ होइन, त्यो जायज छ।
होइन, प्रचार भन्दा पनि प्रश्न त जायज हो नि, होइन?
तर त्यसैमाथि मेरो स्पष्टीकरण के हो भने यो देशका राजनीतिक पार्टी र राजनीतिक पार्टीमा संलग्न हुने मान्छेहरू देशलाई राम्रो बनाउन, देशको समृद्धिका निम्ति, जनताको सुखका निम्ति नै यो राजनीतिमा लागेका मान्छेहरू हुन् र उनीहरूलाई बढी चिन्ता छ, उनीहरूको कामै त्यही हो। अरूको चाहिँ सेकेन्ड्री हो, तर राजनीतिक पार्टीको त प्राइमेरी काम हो नि देशका समस्याहरूलाई समाधान गर्ने, अनि त्यसमा हाम्रो चिन्ता छैन होला त।
त्यही त, राजनीतिक दलका नेताहरूको त्यो पहिलो प्राथमिकता हो नै, तर सबै नेताहरू त्यो अनुसारको उत्तरदायित्व वहन गर्ने खालका देखिएनन्, त्यसकारण प्रश्नहरू उब्जिने हुन्। अब ठिक छ, यहाँले चाहिँ व्यवस्थापिका संसदले त्यसलाई अनुमोदन गर्छ भन्नुभयो, त्यसमाथि प्रश्नहरू पनि छन्, अदालतको कुरा छ, त्यसको एन्सर गर्न सकिएको छैन, त्यो कुरा आफ्नो ठाउँमा छन्। अब यो बिचमा अर्को एउटा अत्यन्त महत्त्वपूर्ण र गम्भीर प्रश्न के आइदियो भने तपाईँहरू चाहिँ अब साउन 31 भित्र संविधान ल्याउँछौँ, कुनै न कुनै तरिकाले हामीले एउटा निकास दिने ठाउँमा जान्छौँ भन्नुभयो, तर असन्तुष्ट दलहरू छन् नि, केही मधेसवादी दलहरू छन्, काङ्ग्रेस एमाले भित्रकै केही अन्य मधेस केन्द्रित अन्य नेताहरू पनि छन्, तीमध्ये केही नेताहरूको हामी यसो धम्की पनि सुनिरहेका छौँ होइन। हिजोसम्म त आन्दोलनको विद्रोहको कुरा मात्रै थियो, अब त राष्ट्र विखण्डनको चेतावनी पनि उहाँहरू दिन थालिसक्नुभयो होइन। के गर्ने होला?
लोकतन्त्रको नाममा यो अराजकताको पनि पराकाष्ठ हो। यस्तो अधिकार संसारका कुनै पनि राष्ट्रमा कुनै नागरिकलाई हुँदैन, कुनै राजनीतिक दलको मान्छेलाई हुँदैन, कुनै निर्वाचित मान्छेलाई हुँदैन। देश टुक्र्याउँछु भनेर भन्नेहरूलाई छुट दिइयोस्। यो लोकतन्त्रका नाममा अराजकता हो र यो मनपरी हो र यो साँच्चै भन्नुहुन्छ भने राष्ट्रद्रोही अभिव्यक्ति हो। हाम्रो देशमा राष्ट्रद्रोहीहरूलाई कारवाही गर्ने कानुनी व्यवस्था छ। देश कसैका पनि धम्कीमा चल्दैन र त्यो धम्कीदेखि तर्सँदैन।
होइन, कानुनी व्यवस्था छ भन्नुभयो, यहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, एप्लिकेसन कहाँ छ त्यसको?
राष्ट्र हुन्छ त्यो।
अब एकैपटक गर्दा फेरि अहिले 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 तपाईँलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने यहाँनिर यहाँ कम्प्लिट गर्नका लागि केही शक्तिहरू अहिले यो देशमा षड्यन्त्र गर्न लागिरहेका छन्, जालझेल गर्न लागिरहेका छन् र जालझेल, षड्यन्त्र र फटाई राष्ट्रका विरुद्धमा जो गतिविधि गर्दैछन् त्यो के का नाममा गर्दैछन् भने सजग हुनुपर्ने नेपाली जनताले त्यो अधिकारका नाममा। कसको अधिकारको नाममा? दलितको अधिकारका नाममा। कसको अधिकारका नाममा? महिलाको अधिकारका नाममा। कसको अधिकारका नाममा? कुनै क्षेत्र विशेषको अधिकारका नाममा, शोषणको अन्त्यको नाममा, समानताको नाममा, स्वतन्त्रताको नाममा, बढीभन्दा बढी अधिकार प्राप्त गर्ने नाममा, त्यो आवरणमा मात्रै अहिले षड्यन्त्र आउन सक्छ। अहिले राणा शासन ल्याउनुपर्छ, निरङ्कुश तन्त्र ल्याउनुपर्छ, तानाशाही व्यवस्था ल्याउनुपर्छ, हामी भारतको चाकरी गर्न पाउने व्यवस्था ल्याउनुपर्छ, कसैले भन्न सक्दैन। त्यो सिधै भएन भने थाहा पाउँछ मान्छेले। अनि के का नाममा त भन्दाखेरि त्यो आवरण त्यो छ। त्यसैले अहिले नेपाली जनता र नेपालका सबै राजनीतिक पार्टीका नेताहरू पनि सजग हुनुपर्ने, सचेत हुनुपर्ने के विषय हो त भन्दा सुन्दर शब्दहरूमा, सुन्दर आवरणमा नै षड्यन्त्र आउँछ, जनताका विरुद्धका गतिविधि सम्भव हुन्छन्। त्यसैले
त्यो सुन्दर के हो?
त्यो सुन्दर के हो त भन्नुहुन्छ भने अहिले तत्कालै फलानु चिज पनि गरिहाल्नुपर्छ, जसका लागि हामी यत्रो प्रयत्न गऱ्यौँ, लाग्यौँ, कोसिस गऱ्यौँ, अहिले सम्भव भएन।
बाट सजग हुनु पर्यो।
मैले अहिले यो कुरा किन गरिरहेको छु भने लोकप्रिय मात्रै कुरा गर्ने हो भने त म त ठुल्ठुला लोकप्रिय कुरा गरेर तपाईँसँग म के अरे टेलिभिजन सुनिरहनु भएको मान्छे त ओहो फलानाजीले त के कस्तो गजब दिनुभयो भन्न मलाई आपत्ति छैन नि। म जवाबदेहितापूर्ण ढङ्गले, जिम्मेवारीपूर्ण ढङ्गले किन यो कुरा गरिरहेको छु भने कतिपय अत्यन्त लोकप्रिय लागेका चिज पनि अहिले सम्भव छैनन्। अहिले सम्भव नहुने कुरातर्फ भन्दैमा हो।
ती सुन्दर छन् भन्दैमा त्यसलाई अपनाउन जरुरी छैन। अब मेरो अन्तिम कुरा,
म एउटा कुरा, एउटा मात्रै है तपाईँलाई, अनि अहिले टुङ्ग्याउनुपर्छ भन्ने नाममा संविधान पनि नआओस्, अराजकताको स्थिति उत्पन्न होस्। अराजकताले के गराउँछ भन्दा राजनीतिप्रति पनि वितृष्णा, देशप्रति पनि वितृष्णा, यो देशमा केही पनि हुँदैन।
धमिलो पानीमा माछा मार्ने
एउटा ठुलो बेरोजगारीको समस्या छ, हाम्रो देश गरिब छ, राष्ट्रिय अर्थतन्त्र बलियो हुन सकेका छैन, उद्योग कल कारखानाहरू ध्वस्त छन्, काम गर्ने ठाउँ छैन। यस्तो बेलामा के गर्न खोजिरहेछन् भन्नुहुन्छ भने यो देशमा केही पनि हुँदैन, राजनीतिले यो देशलाई अगाडि बढाउन सक्दैन भन्ने स्थिति उत्पन्न गराउने उनीहरूको उद्देश्य छ।
त्यस्तो नहोस्, त्यस्तो नहोस्। मेरो अन्तिम एकदम छोटकरीमा, पूर्व मन्त्री हुनुहुन्थ्यो, अब मन्त्रीबाट सरकारले फिर्ता बोलाउँदा तपाईँले आफ्नो असन्तुष्टि हामीमाझ नै राखिसक्नु भएको छ। अब सरकारमा फेरि एमाले नेतृत्व गर्ने सम्भावना त्यो ब्याकग्राउन्ड हामीले देखेका छौँ, तपाईँहरूको सहमति अनुसार त्यसले इङ्गित गर्छ। फेरि यहाँलाई मन्त्रीको निम्ति पार्टीमा प्रस्ताव आउनु पनि सक्छ होइन? त्यो आएको बेलामा के गर्नुहुन्छ? पुरानो क्वेसनको एन्सर खोज्नुहुन्छ कि गइहाल्नुहुन्छ?
पार्टीले दिने हरेक जिम्मेवारी मैले त्यो बेलामा पनि भनेको थिएँ तपाईँकै टेलिभिजनबाट, म कुनै केही चिज बन्छु, फलानु पद प्राप्त गर्छु भन्ने उद्देश्यले राजनीतिमा लागेको होइन। जे जस्तो पृष्ठभूमि हाम्रो समाजको थियो, जे जस्तो हामीले भोग्दै आएका थियौँ, यो समाज बदल्नुपर्छ, न्यायोचित समाज निर्माण गर्नुपर्छ।
एन्सर खोज्नुहुन्छ कि हुन्न? पहिलाको एन्सर खोज्नुहुन्छ कि पाइसक्नुभयो?
होइन, एन्सर त मैले खोजे खोजै छु, अब त्यसको जवाब भनेको पार्टीले दिनुपर्छ। पार्टीले मलाई जे जिम्मा दिन्छ, अहिले मलाई जिम्मा पछि म मन्त्रीबाट मलाई हटाइयो, म पोलिट ब्युरोमा मलाई ल्यायो, अब मैले त्यसलाई मान्नु पर्यो। अनि पार्टीको निर्णय चाहिँ म मान्छु र मैले पार्टीभित्र आफ्ना कुराहरू सुविचारित रूपमा हाम्रो जे संस्कार छ,
जस पुरानो प्रश्नको उत्तर सन्तोषजनक रूपमा आफूले पाएको छैन भन्दैमा म आगामी जिम्मेवारहरूलाई अस्वीकार चाहिँ गर्दिनँ।
म पार्टी निर्णयलाई सर्वोपरि ठान्छु। म त्यसलाई विवेकसम्म ढङ्गले विश्लेषण पनि गर्छु। ठिक बेठिक भएको छ भने सम्बन्धित ठाउँमा मैले सङ्घर्ष गर्छु, आफ्ना कुरा उठाउँछु। म मेरो आफ्नो व्यक्तिको कारणले पार्टी मलाई समर्थन गर्ने जनता, उनीहरूको मन भाँचिने, उनीहरूलाई दुःख पर्ने, मेरा स्वार्थमा म त्यस्तो कुरा काम चाहिँ गर्दिनँ।
हस्, यहाँको समय र विचारको निम्ति धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री कर्णबहादुर थापा। हामीले संविधान निर्माण प्रक्रिया लगायत यसले पार्न सक्ने असर र यसका केही साइड इफेक्टका बारेमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Midas E-Class Audiovisual Relations.